Hello everyone, welcome to my new vlog. अनि यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ हाम्रो एक्जाम सकिसकेको छ। अनि एक्जाम कस्तो भयो? ओके, अब हामी एक्जाम सकेर कहाँ जाने? अब चाहिँ हामी खाजा खानु जाने। अनि अहिले चाहिँ हाम्रो एक्जाम सकिसकेको छ। अनि अब हामी चाहिँ खाजा खानु जानलाई रेडी। केटाकेटी चाहिँ गइसकिसक्यो होइन। अनि यो चाहिँ हाम्रो स्कुल, हाम्रो स्कुलको नाम चाहिँ के रहेको छ त? श्री शोभित प्राथमिक विद्यालय। अहिले चाहिँ प्राथमिक विद्यालय होइन, अहिले चाहिँ आधारभूत विद्यालय भएको छ। अनि मैले चाहिँ केटाकेटीको कपी पनि ल्याइसकेँ। अब चाहिँ म तल क्यान्टिनमा जान्छु। हेर्नु होला साथीहरू, आज चाहिँ पानी परेर एकदम मौसम नि होइन, चिसो चिसो मौसम छ। अनि आज चाहिँ अब मिसले के खाजा पकाउनु भएको रहेछ हेरौँ है त ल। साथीहरू, आज चाहिँ हाम्रो एकदम खाजा खाने चाहिँ सरासर सुरु भइसकेको छ। भटाभट केटाकेटीहरू खाजा खाँदैछन्। आज जाडोमा ठिक्क भएछ सुप। कस्तो छ आज खाजा? आज चाहिँ एक दिन चाहिँ आज पानी परेको कारणले हामीले चाहिँ विद्यालयमा थुक्पा र आलुको सुप, आलु र चनाको सुप बनाएर दिएको। कस्तो छ केटाकेटी हो खाजा? ल एकदमसँगले भट्टाभट खाँदैछन् है केटाकेटीहरू। हुन्छ लु, मेरो भ्लगमा स्वागत छ। के छ, तपाईँ एकदम बिजी हुनुहुन्छ?
हेत्तेरिका, असाध्यै यार।
आज केटाकेटीले कस्तो गरे त एक्जाम सर?
आज मेरै चाहिँ परेछ चारवटा विषय।
भाईजान कुछ ज्यादा नहीं हो गया ये?
ओहो लु गजब भएछ त नि। कपी काट्दै हुनुहुन्छ अनि?
चारवटा विषयको परेछ मिसाले।
ए ल ठिक छ त्यसो भए। यस्तो छ साथीहरू, हाम्रो चाहिँ यो चाहिँ अफिस हो, अफिस रुम हो। ल यस्तै नै छ हाम्रो। अब सानो सानो स्कुल भए पनि ठिकै छ, अहिलेसम्म चाहिँ चलिरहेछ होइन मोहन सर?
चलिरहेको छ, राम्रै छ।
राम्रै छ, हामी थोरैजना भए पनि। ल साथी हो, अब चाहिँ खाजासाजा खाएर अब हामी चाहिँ आफ्नो आफ्नो कामतिर लाग्दैछौँ। यता हेर्नु न मोहन सर।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
ए हेलो हेलो, यो बाँकी रहेको पुरा गर्नु छ।
अब हाम्रो काम के छ भन्नु त? अघि नै हेर्नु।
अब यो चिया खाइसकेर
चिया खाइसकेर हाम्रो चाहिँ बाँकी रहेको काम गर्ने होइन सर? गाह्रो रहेछ हौ।
गाह्रो छ। अनि पछि चारको पाँच, चारको र पाँचकै दुईवटा बेसी टाढा भइहाल्छ। बच्चा टिम, बच्चा टिमले हिजो थिमको मजाले पढाएर आयो अरे। थिमको चाहिँ मैले हिजो प्र्याक्टिस गराएको थिएँ। अनि थिमकै आधारमा क्वेसन बनाएको थिएँ। तर उसको के अरे बनाएपछि क्वेसन तिनै थिमकै थियो क्या लिएर चाहिँ। ए थिम पढाएन हामीले त भनेको छ, यो हाम्रो क्वेसनै होइन भनेर चलाउँछ।
ल अनि गरेन त?
भरे त म गएर फेरि हेर त यहाँ मजाले क्लियर छैन, तिमीहरूले हिजो गरेको थियो छैन भनेर बुझेपछि ए ल त भने अनि अलिअलि गरेँ कि। अनि
कस्तो गरे एक्जाम?
के खान्छु, होमवर्क गर्छु, के के गर्छु लेख भनेको केटा बेलामा जसको लेख्ने बानी कहिले भएको
लेखेन नानी?
लेख्न लेखेँ लेखेँ नि, त्यस्तो त शुद्ध शुद्धि नभएको है।
अब शुद्ध शुद्धि त बिचरा तिन चारको कति त कति चाहिँ लेख्छ होला होइन? ल साथी हो, अब चाहिँ हामी स्कुल नै छुट्टी भयो। अब चाहिँ हामी घर जाने। अनि आज चाहिँ बिहानदेखि पानी परेको परेको छ है होइन। अनि मौसम पनि हेर्नु न, यहाँ हाम्रो मौसम कस्तो भइरहेछ, पानी परेर वरिपरि जङ्गलै जङ्गल छ हौ। जङ्गलको बिचमा चाहिँ हाम्रो स्कुल छ। यो चाहिँ हाम्रो स्कुल हो, यो चाहिँ हाम्रो अफिस कोठा। अनि हेर्नु न, अघि पानी परेर रोकिरहेको छ, अब फेरि पानी पर्न लाग्यो। मोहन सर
हेलो, जङ्गलभित्र छ हाम्रो स्कुल।
रहे हो? समझ रहे हो आप? समझ रहे हो?
पानी पर्न लाग्यो त। स्कुल छुट्टी भयो, अब हामी लाग्यौँ। यो चाहिँ हाम्रो स्कुलको ग्राउन्ड हो हैन। ल है साथी हो, हाम्रो स्कुल चाहिँ यस्तो छ।
तपाईँहरूको स्कुल चाहिँ कस्तो छ है?
के अरे छोरी,
तपाईँहरूको स्कुल चाहिँ कस्तो छ?
बाटो चाहिँ जङ्गल घारीमा छ एकदम। तपाईँहरूकोतिर चाहिँ के कस्तो मौसम छ साथी हो? हाम्रोतिर चाहिँ एकदम हुस्से झरी बादल लागिरहेछ।
अनि साथीहरू, अनि यहाँ हेर्नु हाम्रो चाहिँ यहाँ ट्र्याक्टर कुदेर यस्तो छ बाटो।
अनि बाटो चाहिँ के कुदेर छोरी?
ट्र्याक्टर
ट्र्याक्टर कुदेर।
के गर्नु साथीहरू, यस्तै छ।
ल अब हामी चाहिँ हाम्रो बाटो चाहिँ एकदम गए गुज्रेको छ कि ट्र्याक्टर कुदेर बाटो हेर्नु है। फेरि
अनि हेर्नु त झारै जान्छ, अमृतसरले पनि काट्छ हातहरू यहाँ साथीहरू।
अमृतसर गाडी बिचमा छ होइन छोरी? के बिचमा छ अरे?
अमृतसर गाडी। अनि
ल है साथी हो, हाम्रो चाहिँ बाटो यस्तो छ होइन। यो अमृतसर घारी बिचमा ट्र्याक्टर कुदेर फेरि पानी जमिरहेछ ट्र्याक्टर कुदेर।
यहाँनिर पहाडी
पट्टि पनि अमृतसरले बाटो छैन, यतापट्टि पनि अमृतसरले बाटो छैन होइन। हाम्रो चाहिँ बाटो यतिसम्म ट्र्याक्टर कुदेर हिलो गइरहेछ। के गर्नु, कसरी यो बाटो बनाउनु हो? हामीलाई चाहिँ एकदम केटाकेटीसँग हिँड्न चाहिँ साह्रो पर्ने पर्यो है बर्खामा, बर्खाको टाइममा यो बाटोले गरेर। यताको बाटो नै कहिले नै बनाउँदैन, जहिले यस्तै हुन्छ यो हाम्रो बाटो चाहिँ स्कुल जाने बर्खामा चाहिँ होइन। फेरि बर्खामा जहिले ट्र्याक्टर कुदाइदिन्छन् के साथीहरू, जहिले ट्र्याक्टर कुदाइदिन्छन्। अनि झन् ट्र्याक्टर कुदाएपछि त बाटो यसरी छल्ला बिल्ला हुन्छ नि त, त्यही भएर झन् बाटो यस्तो साह्रो फोहोर, यति साह्रो हिलो हुन्छ।
अनि साथीहरू तपाईँको चाहिँ गाउँ ए होइन सहर गाउँहरूमा
के गर्नु र, बिजोक छ नि बिजोक।
हेर्नु अमृतको गाडी।
ल साथी, अब चाहिँ फाइनल हामी चाहिँ रोड आइपुगिसक्यौँ है।
अनि फाइनल अनि गाइजहरू
हाम्रो चाहिँ एकदम सोलिङ गरेको छ सबै, एकदम राम्रो छ नि।
यो ढुङ्गाहरू पनि छ।
बाटो कति राम्रो भ्यू देखेको, वाउ, हेर्नु त कस्तो राम्रो देखेको छ पहाडी। पानी परेर उग्रिँदा चाहिँ कस्तो राम्रो देखिन्छ नि त। यो चाहिँ हाम्रो पहाडी भिर गाउँ हो, हाम्रोबाट देखिने भिर गाउँ हो यो चाहिँ होइन। कस्तो राम्रो निस्केको छ क्या। अनि यो चाहिँ हाम्रो रोड। बल्ल हामी चाहिँ हिलो बाटो निस्किसकेपछि हामी चाहिँ अब चाहिँ रोडमा आइपुग्यौँ।
अनि
अब चाहिँ रोडै रोड जानुपर्छ
हेर्नु न, अब यो यसरी यो चप्पल टिप्नु भयो भने यो।
होइन साथी हो। यो चाहिँ हाम्रो बाटोमा रोडमा परेको नस्पतिको बोट हो, एकदम मजाले फलिरहेछ है। नस्पति चाहिँ यस्तो मजाले फलिरहेछ। यो चाहिँ हाम्रो बाटोमै छ क्या नस्पतिको बोट। अनि यो चाहिँ नस्पतिको बोट यस्तो छ। पहाडी क्षेत्रमा भए पनि भित्रभित्र यतिको बाटो चाहिँ आएको छ है। त्यही भएर हामीलाई चाहिँ बजारहरू हिँड्न चाहिँ एकदम सजिलो हुन्छ, टेम्पो आउँछ नि त यस्तो बाटो भए पनि। त्यो चाहिँ एकदम कस्तो राम्रो पानी परेर रहेको छ नि त भर्खर, त्यही भएर भ्यू चाहिँ एकदम राम्रो आइरहेछ है। अनि यो चाहिँ हाम्रो मामाको घर हो। हेर्नु न मेरो छोरी चाहिँ के तान्दै हिँड्दैछ है। यो चाहिँ हाम्रो मामाको घर हो। हेर्नु न कति राम्रो देखेको क्या, पहाडमा घरहरू नै कति राम्रो, ढुङ्गा माटोले बने पनि कति राम्रो हुन्छ कि। हामी चाहिँ मामाको घर छिर्यौँ। अब यहाँ हाम्रो मामा चाहिँ के गर्दै हुँदो रहेछ त, पानी परेर है मामा सबै हिलो हिलो।
अनि मामा के गर्दै हुनुहुन्छ? तपाईँको काम? लु है, हाम्रो मामा चाहिँ एकदमसँगले डोको बुन्नुहुन्छ होइन। के के बुन्नुहुन्छ मामा भन्नु त?
म सबै थोक बुन्छु।
मामाको हातमा सिप छ नि त धेरै।
सबै थोक छ। घर बनाउनु पनि छ,
पुरानो मिस्त्री हो हाम्रो मामा, यस्तो घरहरू बनाउँछ, त्यही भएर उहाँको घर नै कति राम्रो बनाउनु भएको छ है।
होइन होला, के हो?
टक्कसँगले। अहिले चाहिँ बिरामी बिरामी हुनुहुन्छ मामा? ठिक छ। हाम्रोतिर चाहिँ यस्तै छ, यहाँ बुढापाकाहरू आफ्नो हातमा सिप हुन्छ नि त, अनि त्यही भएर यी मामा पनि डोको बुन्दै बस्नुभएको छ होइन। जे सिप चाहिँ छ सबैजनासँग, मामाहरू काकाहरूसँग होइन। अनि चाहिँ हामी लाग्यौँ घर, निनीहरू सबैजना रोपाइँमा जानुभएको रहेछ। अनि आज धान रोप्दै हुँदो रहेछ नि त, आज रोपाएर अब भरे मैजाएर खान आउनुपर्छ ल साथीहरू, भालेको मासु। अब चाहिँ हामी पनि घर लगभग पुग्न आँट्यौँ होइन। अनि यस्तै छ हाम्रो गाउँठाउँ चाहिँ पानी परेर चाहिँ बाटो चाहिँ हिलो हुन्छ है खालि हाम्रोतिर चाहिँ, तर जे होस् पानी परेर उग्रेपछि चाहिँ यसो मौसम हेर्न चाहिँ एकदम रमाइलो हुन्छ क्या, कति राम्रो छ, मनै आनन्द हुन्छ क्या यो। अब यो मौसम यो बादलको देख्दाखेरि। र चाहिँ यस्तो डाँडा डाँडा पनि यस्तो घरहरू छ, तर यो घरको मान्छे चाहिँ बसाइ सरेर गइसक्नु भएको छ है। अनि अहिले चाहिँ घर मात्रै ठ्याङ्ग छ। अनि हामी चाहिँ यो बाटो हुँदै अब हामी पनि घर पुग्न लाग्यौँ साथी हो। अनि हाम्रो चाहिँ त यो बिच बाटोमा धेरै घरहरू छैन नि त, एउटा दुइटा एउटा दुइटा मात्रै छन्। फेरि हाम्रोपट्टि चाहिँ बाक्लो घर छ है साथीहरू, एकदमसँगले बाक्लो घर छ। अनि हाम्रोतिर चाहिँ फुटबल, हाम्रोमा चाहिँ यहाँ फुटबल खेल्ने ग्राउन्ड पनि बनाएको छ, तर फुटबल चाहिँ खेल्दैनन् है अहिले। अब कोही पनि छैन नि त, अब फुटबल खेल्ने अब दाजुभाइहरू सबैजना अब वैदेशिक रोजगारमा अब पैसा कमाउनको लागि जानुभयो, त्यही भएर अहिले छैन। अनि उहाँ चाहिँ हाम्रो घर हो, यहाँ चाहिँ अब चाहिँ हामी घर पुग्न लाग्यौँ। हाम्रो चाहिँ बाटो यस्तै छ साथी हो, उकालो ओह्रालो गर्दै भए पनि हामी चाहिँ अब घर आइपुग्यौँ। ढ्याङटऱ्याङ। गल्यो हौ मेरो छोरी, गल्यो। हामी चाहिँ घर आइपुग्यौँ है साथी हो। अब केटाकेटी त अघि आएर पनि खेल्न थालिसकेछन्। म चाहिँ काकीको घर आइपुगेँ, मेरो घर आउनु अब एक घर बाँकी छ। काकी के गर्नुभएको? हाम्रोतिर त काका काकी होस्, मामा माइजू होस् है, कोही खाली बस्नु नै, कोही डोको बुन्दै हुनुहुन्छ, कोही कुच्चो बाँड्दै हुनुहुन्छ होइन। कुच्चो कतिवटा बाँटिसक्नुभयो?
पाँचवटा, चारवटा मात्रै छोकिए।
यो चाहिँ काकीले बुन्नुभएको कुच्चो। अब बुढेस पहिला त राम्रो राम्रो बुन्नुहुन्थ्यो अरे, अनि आजभोलि चाहिँ बुढेसकाल लाग्यो अरे, बुढेसकाल लागेर चाहिँ यत्तिको बुन्दै हुनुहुन्छ। त्यही पनि दिनभरि खाली बस्नुभन्दा चाहिँ केही न केही काम चाहिँ गर्दै बस्नुहुन्छ के हाम्रो गाउँठाउँको काका काकी मामा माइजूहरू होइन। जे होस् आफ्नो हातमा सिप भएपछि चाहिँ यत्तिको चाहिँ हुनु पर्यो होइन काकी? बुढेसकालमा काम दिँदो रहेछ, अल्छी लाग्छ नि त न त दिउँसो बस्नु होइन?
अल्छी पनि लाग्छ नि, नानीले पनि थाम्नु पर्छ।
अनि त्यही भएर नि यसरी हातमा सिप भयो भने त यसरी होइन कुच्चो बाटो डोको बुन्नु आउँदाखेरि डोको बुन्यो, त्यसरी बस्दा रमाइलो हुन्छ नि होइन, दिन पनि कट्छ।
रमाइलो नि।
ल यस्तै छ हाम्रोतिर चाहिँ। त्यो अब चाहिँ हामी, म फाइनली घर आइपुगिसकेँ। अब चाहिँ ड्रेसहरू चेन्ज गरेर खाजा खानु पऱ्यो। अनि अब चाहिँ आजको भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्छ कृपया कमेन्ट गरेर भनिदिनु होला। अनि माया साथ सपोर्ट पनि दिनु होला। अनि आजलाई चाहिँ भिडियो यति नै। अब स्कुलदेखिको होइन यहाँसम्मको होइन भिडियो, अब खासै राम्रो भिडियो त बनाउन जान्दिनँ, अब त्यही पनि अब कोसिस गर्दैछु। तपाईँहरूले चाहिँ सब्सक्राइब, लाइक, सेयर, सब्सक्राइब चाहिँ गरिदिनु होला। त्यसो भन्दै आजलाई चाहिँ बाई बाई।